रेडियो पावर घटना विषयको सशक्त संवाद।
पुरञ्जन आचार्यज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद सर।
पृष्ठभूमिमा चाहिँ तातो आजको अहिलेकै कांग्रेसका तीन नेतालाई प्रष्टिकरण सोध्नुपर्छ भनेर विषय प्रवेश पाएछ। कांग्रेसको पदाधिकारी, पूर्व पदाधिकारी बैठकमा यो खुलासा पूर्व महामन्त्री शशाङ्क कोइरालाले गर्दै हुनुहुन्छ र तत्कालै जवाफ माननीय सुनिल शर्माको चाहिँ के आयो भन्नुहुन्छ भने म अघि भर्खर हेर्दै थिएँ, युग परिवर्तन गर्न सत्य र न्यायका लागि लड्न पश्चिमा दर्शनका जनक सुकरातले हेमलक विष पिएर आधुनिक युगको प्रारम्भ गर्नुभयो, सबैलाई चेतना भयो भनेर ठ्याक्कै त्यही समाचारको शीर्षकमा उहाँले यो टिप्पणी गरिदिनु भयो। यसलाई कसरी बुझ्ने, तपाईँ कसरी टिप्पणी गर्नुहुन्छ कांग्रेसभित्रको यो विषय?
कांग्रेसभित्रको आन्तरिक चाहिँ जीवनमा यसका चाहिँ आन्तरिक मूल्य पद्धतिसँग जोडिएर भन्नु पर्दाखेरि चाहिँ यो त केही कुरै होइन नि। यो कुराभन्दा धेरै ठुल्ठुला कुराहरूमा चाहिँ कांग्रेसभित्र आफ्नो आफ्नो राय, आफ्नो आफ्नो विचारहरू अगाडि राखेका छन्। अहिले डाक्टर शेखर कोइराला, सुनिल शर्मा र राजेन्द्र बजगाईजीले चाहिँ जुन कुरा भन्नुभएको छ यो कुरो अत्यन्तै स्वाभाविक रूपमा होइन कांग्रेसलाई बचाउने गरी र कांग्रेसको मूल्यसँग जोडिएका कुराहरू हुन्।
र राजेन्द्र बजगाई।
वास्तवमा कांग्रेसभित्र चाहिँ अहिले देशभित्र के समस्या हो? अहिले देशभित्र चाहिँ सुशासनको र नैतिकताको खडेरी परेको छ पार्टीहरूभित्र। नैतिकताको चाहिँ राजनीति समाप्त भएको छ। ग्रसमा देशकै चाहिँ एउटा यो नैतिक पक्ष कमजोर भएको छ, भ्रष्टाचारले क्यान्सरको रूप लिएको छ र त्यसमा चाहिँ अब ती गरिब निमुखा जनताहरू जो चाहिँ आफ्नो चाहिँ केटाकेटी लालाबालाको जीवन, आर्थिक जीवनलाई सुधार्नको लागि आफ्नो घर खेत घर गहना बेचेर चाहिँ एयरपोर्ट पुग्छन्, त्यसलाई यसरी चाहिँ निचोरेर 50,000 5 लाख रुपियाँ लिएर जुन चाहिँ पठाउने कर्म गरिरहेका थिए, गरिरहेका छन्। यो अहिले लामो समयदेखि थियो। अब कांग्रेस एमालेको सरकार बन्दाखेरि यस्तै कुराहरूको अन्त हुन्छ, अलिकति सुशासन हुन्छ भनेर चाहिँ सोचिएको थियो। 7 बुँदेमा पनि त्यही कुरा लेखिएको थियो होइन।
हजुर
अब त्यसले झन् त्यसमा पनि गृहमन्त्रीको रूपमा रमेश लेखक जस्तो मान्छे, शालीन, कानुनको ब्याकग्राउन्ड भएको, कानुनी शासनको प्रत्याभूति गर्लान् या सुधार गर्लान् भन्ने अपेक्षा राख्नु चाहिँ अन्यथा होइन, होइन, त्यो पनि थियो।
हजुर।
तर अब यहाँ त दुईटा तिनवटा कुरा हो नि। दुई तिनवटा कुरा के हो भन्दाखेरि
तर उहाँहरूको प्रश्न के छ, यो विषय त उजागर हामीले गरिदिएको कि लुकाउनु पर्थ्यो त भन्ने प्रश्न प्रतिप्रश्न रमेश लेखकले गर्नुभएछ त्यो बैठकमा।
मुख्य कुरा त उहाँ गृहमन्त्री हुँदा उहाँको मातहतका कर्मचारीहरू, उहाँको मातहतको सचिवालय, उहाँको चाहिँ मातहतका चाहिँ अब एयरपोर्ट, उहाँको मातहतको पुलिस प्रशासन, यो त सबै कुराहरू के छन्, भ्रष्टाचार मात्रै छैन नि, यहाँ त सङ्गठित अपराध छ होइन। सङ्गठित अपराध मात्रै पनि छैन, योसँग त तिन चारवटा कुराहरू जोडिएर आएका छन् नि होइन। भ्रष्टाचारका कुराहरू छन्, सङ्गठित अपराधका कुराहरू छन् होइन। अब सम्पत्ति शुद्धिकरणको कुराहरू आए, त्यो त यसको त आयाम त अब अन्तर्राष्ट्रिय लेभलमा पुग्यो नि। यसै पनि नेपाल ग्रे लिस्टमा छ होइन, यसै पनि अन्तर्राष्ट्रिय चाहिँ एयरपोर्ट एउटै चलेको छ नेपालको, तिनवटा भए मध्ये।
हजुर। होइन, यो घटनाक्रम र यसैको भुटानी शरणार्थी काण्ड त नेपाल सरकारको उच्च नेतृत्वको योजना र संलग्नतामा मानव तस्करी हुन्छ हुँदो रहेछ भन्ने सम्पुष्टि हो।
होइन, त्यहाँ त सबैले भनेका छन् नि, चार्ल्स शोभराज जस्तोले चाहिँ यहाँबाट हात्ती पनि छिर्छ भनेर भनेका छन् होइन। टिप्पणीहरू हामी पनि देखिरहेका
तर त्यस्ता मानिसहरू फेरि एउटा अचम्म चाहिँ के छ भन्दा बेरोजगार नागरिक बेचेर पैसा असुली छ, अनि फेरि तिनै मानिसहरू तपाईँ कानुनका छिद्र समातेर अदालतबाट उन्मुक्ति त पाएको पाइछन्, फेरि त्यो त भइरहेको छ हेर्नुहोस्।
होइन। यस्तो छ, जसले जुन ठाउँमा बसेर जे काम गर्ने हो त्यसले त्यो काम गर्न सक्दैन भने गृह प्रशासन किन जिम्मा लिने होइन। त्यहाँ त्यस्तै कर्म भइरहेको थियो, त्यो कर्मलाई रोक्नुपर्छ भनेर एउटा सुयोग्य चाहिँ गृहमन्त्री त्यहाँ गएका थिए होला। त्यस्तै त्यस्तै चाहिँ कर्महरू चाहिँ रोक्नको लागि चाहिँ कांग्रेस एमालेको सरकार बनेको थियो होला होइन।
हजुर।
त्यही त त्यसमा अहिले अवसर छ। म पनि भन्छु, रमेश लेखकजी जस्तो मान्छे जो चाहिँ कानुन सम्मत सरकार देश राज्य चल्नुपर्छ भन्ने मान्छेलाई आज चाहिँ त्यो केही दिनको चाहिँ त्यो गृहमन्त्री पद ठुलो हो कि यत्रो राजनीतिक अझै जीवन बाँकी छ, ल म जनताको कटघरामा उभिन्छु र म आफूलाई यहाँबाट क्लिन प्रमाणित नगरिकन मेरो सचिवालय मेरो कतै कुनै किसिमको कनेक्सन छ जुन उहाँले भनिरहनु भएको छ, तर भन्नु पहिले त राजीनामा दिनु पर्यो नि। अब त्यहाँ बस्नु
होइन, राजनीतिमा देखा नपर्ने संलग्नता भयो भनिसक्नुभयो त त्योभन्दा ठुलो जोखिम के हुन्छ?
मुख्य कुरा के हो भने ल ठिक छ, भ्रष्टाचारको कुरा त उसले गर्ला, अख्तियार छानबिन गर्ला होइन।
हजुर।
भ्रष्टाचारका कुराहरू अख्तियार छानबिन गर्ला, सम्पत्ति शुद्धिकरण र होइन अब यसको चाहिँ सङ्गठित अपराधको मुद्दा चाहिँ कसले छानबिन गर्ने? त्यो त प्रहरीले हो, सिबिआईले हो। त्यो कसको मातहत छ?
त्यो त गृहमन्त्रीको मातहत छ। अनि गृहमन्त्रीलाई कसरी छानबिन गर्छ? गृहमन्त्री हुँदाहुँदै
यही कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इस्यु हुँदाखेरि विगतमा रवि लामिछानेका विरुद्ध उहाँहरू अनसनसम्म बस्नु भएको थियो।
विगतमा त्यो चिजमा चाहिँ उहाँले शानदार स्ट्यान्ड लिएको पनि हो, होइन?
हो हो।
अनि आज चाहिँ अरूलाई आफ्नो अनुकूलको संविधान पनि, कानुन पनि, राज्य पनि आफ्नो अनुकूल भइदिनु पर्ने, उहाँलाई चाहिँ सबै कुरा आफ्नो अनुकूल भइदिनु पर्ने भन्नु होला।
तर तपाईँ आफै पनि राजपाटको उपल्लो तहको प्रधानमन्त्रीको सल्लाहकार भइसकेको व्यक्ति हो नि तपाईँ पनि। त्यो व्यवहार त त्यो प्रधानमन्त्री वा गृहमन्त्री अथवा यो मन्त्री भन्ने पदले यी लुप होलहरू जहाँ जहाँ छन् नि छिद्रहरू, त्यसको निगरानी गर्न सक्छ त? फेरि यो प्रश्न हो नि, सिद्धान्त त हो, व्यवहार त।
सक्नुपर्छ, सक्नुपर्छ, सक्नुपर्छ। सुन्नु न, त्यो त्यहाँ त के पनि देखियो भने त्यो मानिस जो मानिस चाहिँ आखिरमा उहाँले तत्कालै किन त्यो मानिसलाई सरुवा गर्नुभयो त्यहाँ भट्टराईलाई? त्यहाँ अख्तियारको छापा चाहिँ पर्दा पर्दै चाहिँ किन सरुवा गर्नुभयो, किन उहाँको सचिवालय इन्भल्भ छ भन्ने कुरा जनताले चाहिँ पत्याइरहेका छन्। मुख्य कुरो त त्यो हो।
उहाँले जवाब दिइराख्नु भएको छ, खराब मान्छे रहेछ, सरुवा गरे अनुसन्धानमा गइरहेको छ भन्नुहुन्छ के? त्यो त तपाईँले पनि सुनिराख्नु भएको छ।
मैले त त्यति सुनेको छैन। अहिले यो तपाईँले नै भनेर मैले थाहा पाएँ, यो तिनजनाले यस्तो भनेका छन् भनेर। के तिनजनामाथि प्रष्टिकरण सोध्ने कुरा भएको छ
ओ तिनजनामाथि त प्रष्टिकरणको प्रश्न उठेको छ, त्यसमा देउबाजीले मौनता मात्रै साध्नु भएको छ, तर अब प्रष्टिकरण सोधिनेवाला छ भन्ने कुरा आइरहेछ। प्रष्टिकरण सोधिएका पात्रहरूसँगको अन्तर्वार्ता प्रयत्न गर्दाखेरि उहाँहरू अलिक समय छोडौँ, हामी पनि रणनीति बनाउनुपर्छ भनेर अब डराएकै त नभनौँ, त्यसलाई टार्न खोजेको देखिन्छ।
छैन? अब हेर्नुहोस् न, काङ्ग्रेसभित्र विश्वप्रसाद कोइरालाले दुईपल्ट सशस्त्र क्रान्ति गर्दाखेरि म त्यो पक्षमा छैन भनेर कृष्णप्रसाद भट्टराईले सत्याग्रही बाटो लिनुभयो, होइन?
काङ्ग्रेसमा त यो छ।
तर त्यहाँ त कारवाही त भएन, प्रष्टिकरण पनि भएन। त्यही कृष्णप्रसाद भट्टराईलाई बीपी नेपाल छिर्दाखेरि पार्टी सभापति पद जिम्मा लाउनुभयो। पार्टीभित्र विचारको, बहसको, चिन्तनको, छलफलको समानान्तर रूपमा चाहिँ सोचका, दृष्टिकोणका त काङ्ग्रेसको परम्परा छ नि। काङ्ग्रेसको यो परम्परामा कहीँ बीपी कोइराला बाँचुन्जेलसम्म म कम्युनिस्टसँग मिल्दिनँ भन्नुभयो, होइन? मिल्नु भएन। तर गणेश मानजीले तुरुन्तै चाहिँ के छ भने कम्युनिस्टहरूसँग मिलेर चाहिँ बहुदलीय व्यवस्थाको लागि चाहिँ फाइट गर्नुभयो।
तर भीष्म पितामह बन्ने कि दुर्योधन बन्ने भन्ने प्रश्न त रह्यो नि काङ्ग्रेसभित्र।
त्यस्तो छैन। हेर्नुहोस्, काङ्ग्रेसभित्र चाहिँ काङ्ग्रेस सेन्ट्रल कमिटीमा
तर तिनजनामाथि जो उहाँहरूले आक्षेप लगाउनु भएको छ दुर्योधनको स्वरूप देखियो, उहाँहरूले त आफैलाई सिद्ध्याउनेतर्फ लाग्नुभयो, आफ्नै पार्टी घर भन्दै हुन्छ के?
होइन, अब एकजनालाई बचाउँदाखेरि चाहिँ लाखौँ नेपालीहरूले सोचिरहेको यो कुरा होस् भनेर भन्दाखेरि जनताको बिचमा चाहिँ ती लाखौँ नेपाली काङ्ग्रेसका समर्थकहरूले त्यो पार्टीमा अहिले पनि त्यो धुमधुमी बाँकी छ है। पार्टी बिग्रिए पनि, पार्टीले चाहिँ कानुनी शासनको उपास गरिरहँदाखेरि पनि त्यहीँभित्रबाट पनि त्यो कम्तीमा पनि आवाज उठिरहेका छन् भन्ने कुराले पार्टीभित्र चाहिँ को दुर्योधन हो र को धृतराष्ट्र हो भनेर भन्ने कुरा त संस्थापन पक्षले सोचिरहनु पर्ने कुरा हो नि। म त यी दुई चारजनाले बोलेको कारणले गर्दा काङ्ग्रेस पार्टीमा कम्तीमा पनि यो चोक गल्लीमा चाहिँ सुनिन्छ के भन्दाखेरि चाहिँ ए काङ्ग्रेस पार्टीमा समग्र रूपमा एमालेको या माओवादीको जस्तो चाहिँ दासहरूको पार्टी भइसकेको छैन, यो त यहीँभित्र पनि चाहिँ सुधारको प्रक्रियाहरू सुरु भएका छन्। त्यही रमेश लेखकलाई पनि चाहिँ तिमी चाहिँ के छ भन्दाखेरि चाहिँ त्यहाँबाट स्वतन्त्र भएर आएर जवाफ दिएर फेरि चाहिँ पार्टीको चाहिँ गतिविधिमा या मन्त्री नै हुने या भोलि प्राइम मिनिस्टर हुने बाटो किन बन्द गर्छौ भनिएको छ नि त्यहाँ त, होइन? त्यो हुँदाहुँदै पार्टी कसले बचाइरहेको छ त अहिले? पार्टी चाहिँ पार्टीभित्र यस्तो कुराहरूलाई ढाकछोप गर्नेले बचाइरहेको छ कि यस्तो कुराहरूमा जनताले यसरी चाहिँ सोचिरहेका छन्, त्यो कुरालाई चाहिँ क्लिन भएर क्लिन चिट पाएर चाहिँ अगाडि बढ्दाखेरि काङ्ग्रेसको इमेज जोगाउने काम कसको हो? कि काङ्ग्रेस चाहिँ खालि काङ्ग्रेस केही मानिसहरू सेन्ट्रल कमिटीको शेरबहादुरजीले रमेश लेखकलाई चाहिँ जोगाउन खोज्ने बेढङ्गी तरिकाले जोगाउने भनेको त कानुनी शासनभित्र छिरेर त्यहाँबाट चाहिँ क्लिन लिएर निस्किँदाखेरि पो जोगिन्छ।
अग्नि परीक्षा पास हुनु पर्यो, यो क्लियर छ।
अनि त्यो अग्नि परीक्षामा नछिरिकनै अब मन्त्री भएर अनि त्यहाँबाट चाहिँ त्यो चाहिँ छानबिन हुनसक्छ?
तर गृहमन्त्रीमाथि नैतिकताको प्रश्न त हेर्नुहोस्, तिनकुने प्रकरण चैत 15 कोदेखि लिएर अहिलेको यो प्रकरणसम्म प्रश्न त नैतिकताको उठिसक्यो।
कसरी हुन्छ?
राजनीतिमा नैतिकता त आफूले बोध गर्ने कुरा हो, अरूले देखाइदिने भन्दा पनि।
दुईटा हुन्छ हेर्नुहोस्, राजनीतिमा नैतिकता आफूले चाहिँ गरेन भने त्यहाँबाट पिपुलबाट त्यो प्रश्नहरू उठ्न थाल्छ त अनैतिक होस् भनेर। त्यसै कारणले राम्रो के हुन्छ भन्दाखेरि चाहिँ धेरै राम्रो कुरा हुन्छ। यो रमेश लेखकजीलाई म त हामीले एकदम रिक्वेस्टै के गर्छु भने यहाँ आयो, यहाँ सिरियस कुरा के आयो भने त्रिभुवन खालि उहाँको मात्रै कुरा होइन नि, यो त एउटा नेसनको कुरा आइसक्यो नि। एउटा राष्ट्रको चाहिँ कुन लेभलको चाहिँ यो जीवन छ राष्ट्रमा, कुन लेभलको चाहिँ हामी अनैतिक कार्यमा लागेको छ हाम्रो राज्य, जो भए पनि त्यहाँ एउटा चाहिँ सिचुएसन त आयो नि। आफ्नै देशको नागरिकलाई बन्दुवा मजदुर जस्तो चाहिँ यहाँ ल्याएर पैसा लिएर तँ जा त्यहाँ चाहिँ होइन भिजिट भिसामा जा, यता नआइज, त्यहाँ नोकर चाकर जस्तो काम गर, तेरो चाहिँ सेल्फ रेस्पेक्ट त्यहाँ हुँदैन, तैँले यो गुमाउनु पर्छ, त्यहाँ जा तेरो आर्थिक जो यो देशले गर्दैन, ती सबै कुराहरूको त चाहिँ त्यो आलोकमा नै यसलाई बुझ्नुपर्ने हो। यहाँ रमेश लेखकजीसँग कसको के दुश्मनी छ र? मुख्य कुरो यहाँ एउटा नेसन ट्र्यापमा फसिरहेको छ आज वर्षौँदेखिको।
तर कांग्रेस पार्टीभित्र त व्यक्ति व्यक्तिको दुश्मनी जस्तो देखिन्छ, प्रतिशोध कुन किता के भन्ने हो।
होइन, त्यही हो, लिने कसरी भन्ने हो क्या। अब एउटा ब्रोडर बेसमा यो मुलुकको चाहिँ मर्यादाको लागि, यो मुलुकको हितको लागि, नेपाली जनताको हितमा लाग्दाखेरि होला रमेश लेखकजीको हित हुँदैन होला त्यसले, शेरबहादुरजीको हित हुँदैन होला त्यसले, तर ब्रोडर 3 करोड नेपालीको चाहिँ गरिमा, तिनीहरूको भविष्य अनि तिनीहरूलाई चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ मुलुकले अँगाल्नुपर्ने चाहिँ व्यवस्था, यो सबै कुरालाई लिएर सोच्दाखेरि त आज यतिखेर सोच्ने कसको लागि? ती गरिब नेपालीहरू जो चाहिँ त्यहाँ चाहिँ बाख्रा बेचेर, त्यहाँ चाहिँ गाईबस्तु बेचेर, त्यहाँ सुन बेचेर, घर घडेरी बेचेर त्यहाँ चाहिँ गइरहेका छन् होला नि त्यो भिजिट भिसामा, तिनीहरूमाथि चाहिँ 5 लाख रुपियाँ लिइरहेको छ, 50,000 लिइरहेको छ। त्यो त सुन्दाखेरि पनि आँखाबाट आँसु आउनुपर्ने हो। रमेशजीको पनि हो, शेरबहादुरजीको पनि हो, काङ्ग्रेसका पदाधिकारीको पनि हो। त्यो त धन्य, म त चिन्दा पनि चिन्दिनँ राखेर कसलाई हो, राजेन्द्र बजगाई, सुनिल शर्मा, डाक्टर शेखर सम्मलाई राम्ररी चिन्दछु। मलाई मतलब यो तिनैजना हुन् त देशप्रति चाहिँ चिन्ता गर्ने, यत्रो चाहिँ बीपी कोइरालाको पार्टी, यत्रो चाहिँ देवान सिंह राईको पार्टी, यत्रो सरोज कोइरालाले बनाएको, यत्रो कृष्णप्रसाद भट्टराईको चाहिँ सत्याग्रही र त्यागको पार्टीको यो कुन स्कुलिङ भइरहेछ काङ्ग्रेसभित्र, म त बुझ्नै सकिरहेको छैन।
तर मानौ तपाईँले भनेको यो ठिक बाटोमा गएन र अब मानौ जोखिमै लियो र बेठिक बाटोमा गयो, तिनजनालाई प्रष्टिकरण र कारवाहीको बाटोमा यदि कांग्रेस गयो भने त्यसले निम्त्याउने,
काङ्ग्रेस चाहिँ पहिलो कुरो त हेर्नुहोस्, मलाई त्यो बाटोतिर, किनभने शेरबहादुरजी त्यो लामो काङ्ग्रेस परम्परामा बुझेर हुर्केर आउनुभएको छ।
तर काङ्ग्रेसभित्र असहिष्णु स्वभाव त बढेको देखियो नि, यसले यो प्रस्ताव जानु नै आफैमा खेदजनक होला।
उहाँले यो होइन, अब सङ्गत असहिष्णुहरूसँग छ, खास गरी एमाले पार्टीभित्र र अहिलेको प्रधानमन्त्री र एमालेका अध्यक्ष यो मुलुकको सबभन्दा इन्टोलरेन्स चाहिँ के छ भने चाहिँ व्यक्ति हो। अब त्योसँग चाहिँ एकदमै सत्सङ्ग र निकटता बढिरहेको छ काङ्ग्रेस नेताहरूकोही। त्यस कारणले काङ्ग्रेस पार्टीभित्र जुन काङ्ग्रेसको परम्परा, इतिहास र मर्यादा विपरीत छ होइन, काङ्ग्रेसको इतिहासमा यस्ता कैयन मोडहरू कैयन चाहिँ आएका छन् जहाँ चाहिँ कम्प्लिटली एकदमै नेतृत्वसँग असहमत कुराहरूलाई पनि के छ भनेर भन्दाखेरि चाहिँ काङ्ग्रेस पार्टीले आफैभित्र अन्तर्निहित गरेर गएको छ। यो त्यसै कारणले यो हिन्दू धर्म जस्तो छ भन्छु म, सनातन हिन्दू धर्म जस्तो। तर के छ भनेर भन्दाखेरि चाहिँ अब अहिले शेरबहादुरजीले जतिसुकै भने पनि म चाहिँ अहिलेसम्म आजसम्म मैले चिनेको शेरबहादुरजीलाई टाढेबाट नजिकबाट पनि उहाँलाई थाहा छ यो कुरा। हिजो उहाँलाई चाहिँ बीपी कोइराला इन्डिया बस्दाखेरि चाहिँ गरेको सशस्त्र क्रान्ति चाहिँ उहाँलाई मन परेको थिएन। उहाँले भन्नुभएको छ कसरी यो सफल होला भनेर चाहिँ भन्नुभएको छ उहाँले, र उहाँ त्यसबाट चाहिँ असहमत भएर जेलमा गएर खुरुक्क बस्नुभएको हो। त उहाँलाई थाहा छैन र यस्ता यो त एकदमै सानो घटना हो नि। एउटा मन्त्रीले
होइन, काङ्ग्रेसको घटना त 36 74 हुँदै काङ्ग्रेस प्रजातान्त्रिकसम्मका घटनाक्रम त आरोह अवरोह उतार चढाव देखिएकै हो। तर यो हदको कुनै घटनाक्रम विशेषमा आफ्नो पार्टीको मन्त्रीले माथि बात लागिरहँदा त्यसबाट तिमी क्लिनचिट हुने गरीको बाटो समाऊ भन्दाखेरि उनीहरूप्रति नै विरुद्धको निर्णयतर्फ अग्रसर हुन खोज्ने र प्रस्तावहरू जाने भने त त्यो छलफलको कल्पना पनि आफैमा।
त्यो काङ्ग्रेस विश्वविद्यालयमा हुर्किएको बढेको काङ्ग्रेसको मूल्य, सिद्धान्त, मर्यादा बुझेको र देशको गरिमा पनि, देशको गरिमा र ती गरिब नेपाली जनताहरूलाई बुझेको मान्छेले अहिले यी तिनजनालाई कारवाही गर्छु भनेर चाहिँ भन्नु भनेको यो चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ नेपालको राजनीतिमा लोकतन्त्रलाई बनाउनु पर्ने पारदर्शिता, कानुनी शासन र यो देशको गरिमा चाहिँ लगेर म बेचेर आउँछु भनेर भन्ने समय के हो? देश बेच्ने भन्छन् नि, देश भनेको के हो?
हजुर।
जनता होइन। बीपी कोइरालाले भनेको होइन, देश भनेको के हो भन्दा उहाँले जनता हो भन्नुभएको छ। अनि जनता चाहिँ बेच्नेलाई पैसा लिएर ती किन्नेहरूलाई समात्ने कि थुन्ने कि तिनीहरूलाई ठिक ढङ्गले निगरानी गर्न नसक्नेहरूले मैले थाहा पाइनँ ठिक छ, तर मैले थाहा नपाएको कुरा जनताले बुझेनन्, मलाई चाहिँ माफी गर, तर म व्यक्तिगत रूपमा यसमा चाहिँ संलग्न छैन, म माथि चाहिँ अनुसन्धान गर, अध्ययन गर, म छोड्छु यो पद र मलाई चाहिँ मेरै चाहिँ एजेन्सी छ, त्यसै कारणले मलाई चाहिँ यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, बस्न मिल्दैन। मेरो हिजोको राजनीतिक विचार दर्शन पनि त्यही हो, त्यो मूल्य पद्धतिमा मैले हिजो रवि लामिछानेमाथि आक्रमण गरेँ र आज उनी जेलमा छन्, थुनामा छन्। त्यो सबै कुराहरू त नेपाली जनताले देखिरहेका छन् नि, होइन?
यसमा मात्रै काङ्ग्रेसमा तपाईँ दुविधा अथवा बाटो बिराउन लागेको जस्तो देखिन्न कि जस्तो मूलभूत घटनाक्रमहरूमा नि काङ्ग्रेसको विरोधाभास जस्तो देखिन्छ।
आफ्नो
जस्तो कि प्रधानमन्त्रीको जो अभिव्यक्ति आयो ललितपुरको गोदावरीमा आफ्ना कार्यकर्ताहरूलाई प्रशिक्षण दिँदै जेठ 15 गणतन्त्र उत्सव एमालेको नियन्त्रणमा काठमाडौँ हुनुपर्छ, अझ त्यसलाई हौसिएर राजावादीहरूलाई लखेट्ने गरेको भन्ने तहका तर्फबाट त्यसलाई ट्रोल बनाएर पनि सामाजिक सञ्जाल हुँदै आइरहेको देखिन्छ र त्यो राजावादी लक्षित थियो भनिन्छ। त्यसमा कङ्ग्रेसको प्रवक्ता भन्नुहुन्छ प्रधानमन्त्रीले बोलेका सबै सरकारको कुनै पनि सबै जिम्मेवारी कङ्ग्रेसले लिँदैन भन्नुहुन्छ। गगन थापा भन्नुहुन्छ यो कोलिसन गभर्मेन्ट हो, हरेक चिजको जवाफ काङ्ग्रेसले पनि दिनुपर्छ, आइन्दा यस्तो नबोला भनेर उहाँ सचेत गराउँदै हुन्छ। यो किन कन्फ्युजन छ?
यसमा गगन थापाले एकदम डेमोक्रेटिक भ्यालु टेकेका छन्।
दृष्टिकोण यो कन्फ्युज।
यसमा प्रधानमन्त्री आज गरेको प्रधानमन्त्रीले गर्ने तमाम असल कामको लागि पनि खराब कामको लागि पनि कांग्रेस पनि जिम्मेवार हुन्छ। तर एक त प्रधानमन्त्रीको पदमा बसेर त्यो अहङ्कार देखाउन मिल्दैन, होइन? दोस्रो कुरा एमाले र कङ्ग्रेसकै इतिहासले पनि के कुराको शिक्षा दिएको छ भने जुन ढङ्गले चाहिँ प्रतिकार गर्ने, कब्जा गर्ने, यो सबै कुराहरू डेमोक्रेटिक कल्चर र भ्यालुभित्र पर्दैनन्। यो सबै निरपेक्षताभित्रको प्र्याक्टिसहरू चाहिँ दोहोऱ्याइरहनु पर्दैन। यो कुनै किसिमका यस्ता कुराहरू किन मान्छे बहुलवाद किन लेखेको हो त्यसै पार्टी त्यो उसमा संविधानमा च्यातेर फालिदिनु पर्यो।
त्यो त हो, तर तपाईँ आफैले पनि व्यवहार त देखिराख्नु भएको छ नि, खुकुरी हानाहान र कुटाकुट पार्टीका भ्रातृ संस्थाहरूको अधिवेशनमा यो तहमा हुर्किसक्यो पार्टीहरू।
त्यो त यस्तो छ नि, पार्टीभित्र कुन किसिमको कल्चर हुर्काउने, यो त कल्चरको कुरा हो, भ्यालुको कुरा होइन, होइन?
जब नेतृत्वबाटै तपाईँ उत्तेजित बनाउने किसिमको अभिव्यक्ति आउँछ भने कस्तो कल्चर हुर्केला?
पार्टीभित्र होइन, प्रधानमन्त्रीबाट यो आउनु त हेर्नुहोस्, यो त हास्यास्पद मात्रै होइन, यो चिन्ताजनक कुरा हो। त्यसैले यस विषयमा चाहिँ गगन थापाले ठिक ठाउँ टेकेका छन्। यो प्रधानमन्त्रीले गरेका तमाम कर्महरूको बारेमा मैले भनेको थिएँ गगन थापालाई, यो गलत काम हुन्छ त्यो स्टियरिङ कमिटीमा बस्ने, यो तिम्रो पनि गलत हुन्छ भनेर 50औंपल्ट भनेको मैले मिडिया मार्फत पनि व्यक्तिगत रूपमा भेटेर पनि। तर अब उनलाई चाहिँ लाग्यो त्यो गलत चाहिँ कर्ममा हिँड्नु हुँदैन, यो अनडेमोक्रेटिक लाइनमा जानै हुँदैन भनेर भने अहिले पनि भन्छु म, होइन?
तर उनी त त्यहाँबाट निस्किनै सके, त्यो त निष्क्रिय भएको छ आजको दिनमा।
त्यो एकदम राम्रो काम गरेछन्। अगर त्यहाँबाट उनले चाहिँ निष्क्रिय त्यहाँ बस्छन् र त्यसमा चाहिँ किन त्यसमा समावेश भइसकेपछि असंवैधानिक रूपले भइरहेको शासनको सहभागी हुनुपर्छ। त्यसमा त्यो कम्युनिस्टहरूलाई चाहिँ एक ढङ्गले सुहाउने पनि कुरा होला, तर एउटा लोकतान्त्रिक पार्टीलाई एउटा पारदर्शी शासन गर्छु भन्नेलाई र एउटा जनताको राजनीति गर्छु भन्नेको लागि चाहिँ त्यो त्यस्ता कुराहरू चाहिँ सुहाउँदैनन्। त्यो त अब चाहिँ कुनै कालखण्डमा त्यसरी स्टियरिङ कमिटीले शासन गर्ने, पोलिट ब्युरोले शासन गर्ने, छाया सरकारले शासन गर्ने, त्यो सबै कुराहरू त के छ भने अनडेमोक्रेटिक कानुनी शासन नभएको देशहरूमा हुने कुराहरू हुन्। अब अहिले चाहिँ
तर अब डेमोक्रेटिक र अनडेमोक्रेटिक कुरा गर्दा त कांग्रेस एमाले सरकार आफैमा डेमोक्रेट हो भन्ने माथि के प्रश्न छ फेरि? यसको बनोट, यसले गरिराखेको शासन,
होइन, दुइटै जनताबाट निर्वाचित भएर आएका छन्। निर्वाचित भएर आएकोहरूलाई अनडेमोक्रेटिक भन्न मिल्दैन। तर अभिव्यक्तिहरू प्रधानमन्त्रीको पदमा त्यो गरिमामा त्यसले एउटा चाहिँ डिसेन्सी खोज्दछ, त्यसले एउटा समन्वयको सहजकर्ताको अलिकति शान्त लवज खोज्दछ। त्यो आज उहाँ चाहिँ त्यो नक्सलवादी आन्दोलनमा झापामा लागेको जस्तो चाहिँ भाषा बोलेर हुँदैन। आज उहाँ अपोजिसनमा पनि हुनुहुन्न। उहाँले बोलेको कुरा संसारले सुन्दछ। यो देशलाई बुझ्ने तौर तरिका, यो देशमा कस्तो खालको नेता छन् भनेर भन्ने कुरा, कस्तो खालको प्रधानमन्त्री छन् भनेर भन्ने कुराको गरिमा राख्ने काम चाहिँ अहिलेको प्रधानमन्त्रीको। त्यसै कारणले उहाँले आफ्नो कार्यकर्ताहरूलाई कब्जा गरेर, किन यो ल एन्ड अर्डरको इस्यु हो कि यो चाहिँ के पोलिटिकल वारफेयर हो? पहिला त छुट्याउन जान्नु पर्यो नि।
तर यो शक्ति र यो किसिमको ब्याकिङको काम त कङ्ग्रेसले गर्यो नि त, ऊ ठुलो दलको हैसियतले ब्याकिङ उसले दिइराखेको।
कङ्ग्रेसले छोड्नु पर्थ्यो नि यो सत्सङ्ग, यो सङ्घ छोडेर हामी यस्तो सरकारलाई चाहिँ समर्थन गरेर बसिरहन सक्दैनौँ। हाम्रो मूल्यमाथि नै आक्रमण भइरहेको छ। बहुलवाद संविधानमा छ, त्यस अन्तर्गत कसैले प्रोटेस्ट गर्छ, कसैले आस्थाका राजनीतिका कुराहरू गर्छन् भने 15 गते उनीहरूले गर्छन्, 20 गते आफूलाई मन लागेको कुरा गर्नु नि, त्योभन्दा ठुलो र्याली निकाल्नु, 15 गते मुठभेडमा जाने खालको चाहिँ कल्पना त चाहिँ र चाहिँ कब्जा गर्ने कल्पना त संविधानले गरेको छैन। त्यसकारणले यो राजनीतिक संस्कार हो भने एमालेको र प्रधानमन्त्रीको, र त्यो हो भने काङ्ग्रेसले त्यसलाई चाहिँ एकदम चाहिँ ठाडै त्यसमा चाहिँ असहमत जाहेर गरेर यो सरकारबाट निस्किनु सबैभन्दा चाहिँ डेमोक्रेसीको लागि हितकर कुरा हो। मैले त्यसैले भनेको कि गगनले यो विषयमा
त्योभन्दा ठुलो चाहिँ यसको जो गुरुत्व आकर्षण भन्छ नि, जोडाउनका लागि माथिबाट तल एकै ठाउँमा आउने त्यो गुरुत्व आकर्षणको नियम, यो जोडाउने नियमका लागि भूमिका खेलेका पात्रहरूले आजको दिनमा पश्चाताप गर्छन् त यसको जन्म, यसको बनोट र यसले आजको दिनमा दिएको परिणामका प्रतिको निराशा, यसका प्रति ती पात्र,
गर्नुपर्छ। मैले पनि अलिअलि गर्दा हुन्छ।
त्यही तपाईँलाई त्यही सन्दर्भमा जोड्या मैले।
मैले गरिसकेको छु सार्वजनिक रूपमै चाहिँ यसको उद्देश्य फरक थियो र यो फरक बाटोमा गयो। त्यसमा अब लाखवटा इँटामा एउटा इँटा अगर मेरो बोली वचन व्यवहारले चाहिँ सपोर्ट मिलेको छ भने त्यो मैले चाहिँ त्यसको लागि प्रायश्चित गर्नुपर्छ। म यथेष्ट त्यसको लागि प्रायश्चित गर्दैछु। यो गलत
यसबाट बाहिर निस्केर पनि फेरि भरिभण्ड देख्नु बाहेक अरू के हुन्छ फेरि?
यसबाट बाहिर निस्किने पहिला होइन, पहिला त त्यो डार्क टनेलबाट बाहिर निस्किनु पर्यो नि।
कि त अर्ली इलेक्सन,
डार्क टनेल
त्यसपछि अर्ली इलेक्सन कि फेरि त्यही चाकाचुली?
त्यसपछि चाहिँ हुने भनेको त यही चाहिँ पार्लियामेन्टबाट सरकार चाहिँ बनाउनुको लागि प्रयत्न गरे भइहाल्यो नि। एउटा नयाँ सरकार बन्छ के भएर नेपालमा चाहिँ र पाकिस्तानमा त कुनै सरकार 5 वर्ष चल्नुपर्छ भन्ने छैन। आज 50औं वर्षदेखि त्यही चलिरहेको छ। पाकिस्तानमा पनि त्यही छ, नेपालमा पनि त्यही छ। अब यो 15-16
त्यसमा त तपाईँको निचोड यो आयो कि गृहमन्त्री मात्रै सरकारबाट निस्किने होइन कि यो त कांग्रेस पार्टी नै सरकारबाट निस्किनु हितकर छ।
होइन, 15 गतेको लागि प्रधानमन्त्रीबाट त्यस्ता अभिव्यक्तिहरू आएको मैले सुनेको छैन। फेरि म बिचमा अलिकति लामो समय बाहिर पनि थिएँ, मैले सुनेको छैन।
हजुर,
म तपाईँकै प्रश्नमै टेकेर म उत्तर दिँदैछु। मैले वास्तवमा यो तिनटैको पनि सुनेको छैन।
होइन, काठमाडौँ नियन्त्रणमा राख्नुहोस् भनेर एमाले कार्यकर्तालाई बकाइदा भन्नुभएको छ। हामीले त भिडियो नि बजाएको छौँ नि।
अनि उहाँसँग भएको सेना, प्रहरी, सशस्त्र, ब्युरोक्रेसी अनि उहाँले अहिले सञ्चालन गर्ने कसलाई हो भन्नुहोस् त? योभन्दा अनडेमोक्रेटिक चाहिँ माइन्ड सेट के हुन सक्ला? म त कल्पना पनि गर्न सक्दिनँ। एउटा रनिङ प्राइम मिनिस्टरले यस्तो भन्छ भनेर उहाँलाई या त उहाँलाई बेसिक फिलोसफी थाहा छैन डेमोक्रेसीको। अब उहाँ एउटा विश्वविद्यालय हो, ज्ञानको भण्डार हो भनेर चाहिँ हामीले भनिरहेको बुझिरहेको हो केपी ओलीजी। उहाँलाई थाहा नभएको पनि कुनै विषय होला र भनेर भन्ने कुरा। अब मुख्य कुरा कांग्रेस चाहिँ आफ्नो भ्यालुबाट बाहिर निस्किरहेको देखिरहेको छु म। त्यसै कारणले भ्यालु जोगाउनु पर्ने हो भने त चाहिँ त्यो अहिलेको प्रधानमन्त्रीको अभिव्यक्तिले त कांग्रेसको मेन भ्यालुमै, कांग्रेसको मेन कल्चरमै एट्याक गरेको छ नि।
त्यसकारण गृहमन्त्री होइन, कांग्रेस नै सरकारबाट बाहिर जाऊ, तपाईँको सुझाव।
अफकोर्स, त्यो त यस्तो किसिमको सङ्गतबाट अब कांग्रेस पनि इन्टोलरेन्स पार्टी हुँदै गयो भने त के हुन्छ अझै भोलि देशमा? डेमोक्रेसीको नाममा त तानाशाह चल्ने त हो नि।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।